नाम्चीमा एसडीएफको समन्वय बैठक, बैठकपछिको अनुमतिविहीन र्यालीका कारण कार्यकर्ता पक्राउ। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ पार्टीले अध्यक्ष पवन कुमार चामलिङको नेतृत्वमा शुक्रबार नाम्चीमा समन्वय बैठक सम्पन्न गरेपछि निकालिएको अनअथोराइज र्यालीका कारण केही कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पार्टी स्रोतका अनुसार हालै फेब्रुअरी 4 मा भएको कार्यकर्ता पलायनपछि पार्टी नेतृत्वबाट आगामी रणनीतिबारे निर्देशन लिन उक्त समन्वय बैठक आयोजना गरिएको थियो। बैठकमा एसडीएफले सशक्त प्रतिपक्षको भूमिकालाई निरन्तरता दिने, मार्च 4 मा मनाइने पार्टी स्थापना दिवसको तयारी गर्ने तथा 2029 को आम निर्वाचनमा सक्रिय सहभागिता जनाउने विषयमा छलफल गरिएको बताएको छ। पार्टी अध्यक्ष चामलिङ सिक्किमवासीको हितका लागि सङ्घर्ष जारी राख्ने अडानमा दृढ रहेको पनि स्रोतहरूले जनाएका छन्। बैठकपछि एसडीएफ कार्यकर्ताहरूले नाम्ची बजार क्षेत्रमा र्याली निकालेका थिए। र्याली मल्ली रोड स्थित किसान बजारबाट सुरु भई सेन्ट्रल पार्क हुँदै गान्तोक रोड स्थित पार्टी कार्यालय पुगेको थियो र त्यसपछि भन्ज्याङ रोडतर्फ अगाडि बढेको थियो। र्यालीका क्रममा कार्यकर्ताहरूले नारा लगाउँदै पार्टीका झण्डा फहराएका थिए। तर उक्त र्याली पूर्व अनुमति बिना आयोजना गरिएको भन्दै नाम्ची नामथाङ रोडमा नाम्ची प्रहरीले हस्तक्षेप गरी भिड तितिरबितिर गराएको बताइएको छ। प्रहरी अधिकारीहरूका अनुसार र्यालीका क्रममा ड्युटीमा रहेका एक प्रहरी कर्मीलाई धकेलिएको आरोप लागेपछि स्थिति तनावपूर्ण बनेको थियो। स्टेसन हाउस अफिसरको निर्देशनमा सम्भावित कानुन व्यवस्था समस्या रोक्न केही कार्यकर्तालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यद्यपि पार्टी कार्यकर्ताहरूले भने र्याली कुनै पूर्व योजना नभई समन्वय बैठकपछि अध्यक्ष चामलिङ स्थानीय बजार हुँदै हिँड्दा समर्थकहरू स्वतस्फूर्त रूपमा सडकमा निस्किएको दावी गरेका छन्। घटनापछि नाम्ची क्षेत्रमा केही समय तनावको अवस्था देखिए पनि हाल स्थिति सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। एसडीएफले निकालेको उक्त र्यालीले एसकेएमको गत 4 फरवरीको दिन स्थापना दिवसमा देखिएको भिडपछि आफ्नो पार्टीको पनि शक्ति प्रदर्शन गर्न खोजेको जस्तो देखिएको छ।